विद्यार्थी भाइ बहिनीहरू, welcome to MRR maths. आज मैले चाहिँ तपाईहरुलाई एनइबीमा एकदमै धेरै सोधिने टर्म इन्डिपेन्डेन्ट अफ एक्स बाइनोमियलबाट यो क्वेसन गराउन गइराखेको छु। सो यस्तो क्वेसनमा हामीले फर्स्टमा चाहिँ जेनरल टर्म लेख्नु पर्यो है। सो जेनरल टर्म भनेको TR plus 1 equals to general term कसरी लेख्ने त भन्दा सुरुमा सी अनि बाइनोमियलको पावर कति छ यो क्वेसनमा 9 छ है। सो यहाँनिर 9 कमा आर अनि फर्स्ट टर्म भनेको यो क्वेसनमा कति छ 3x² by 2। So 3x² by 2 को पावरमा चाहिँ यो दुईटालाई घटाएर लेख्ने भन्न खोजेको 9 माइनस आर। अनि त्यसपछि सेकेन्ड टर्म भनेको 1 बाई 3 एक्स है। सो 1 बाई 3 एक्स यसको पावरमा चाहिँ आर लेख्ने है। जेनरल टर्म लेख्नको लागि के गर्ने त सुरुमा सी अनि बाइनोमियलको पावर कमा आर अनि फर्स्ट टर्मको पावरमा यो दुईटालाई घटाउने अनि सेकेन्ड टर्मको पावरमा चाहिँ यो आर मात्रै लेख्ने। सो अब हामी चाहिँ कन्स्ट्यान्ट र भ्यारिएबललाई एकचोटि मिलाएर लेखौँ। यो भनेको सी 9 कमा आर अनि 3 बाई 2 को पावरमा 9 माइनस आर हुँदो रहेछ अनि 1 बाई 3 को पावरमा आर. सो यताबाट एक्सको पावर कति आयो त 9 टाइम्स 2 18 माइनस 2r अनि तल चाहिँ एक्सको पावर आर भयो है। सो त्यसपछि एक्सको टोटल पावर कति आउँदो रहेछ त C 9 comma R 3 by 2 को पावरमा 9 माइनस आर 1 बाई 3 को पावरमा आर. सो एक्सको पावरमा यो आर चाहिँ माथि गइसकेपछि माइनस आर भयो। सो 18 माइनस 3r आउँदो रहेछ। हामीलाई क्वेसनले के सोधेको छ त इन्डिपेन्डेन्ट अफ एक्स भनेको एक्सको पावर कति हो त 0 हो। सो एक्सको पावर 0 सँग चाहिँ इक्वेट गर्नु पर्यो for term independent of x यो 18 माइनस 3r को भ्यालु चाहिँ 0 हुनु पर्यो। सो यसबाट आर को भ्यालु आउँदो रहेछ 6। अब हामीले आर को भ्यालु चाहिँ यसमा रिप्लेस गऱ्यौँ भने हामीले चाहिँ टर्म इन्डिपेन्डेन्ट अफ एक्स पाउँछौँ। सो यो भनेको टिआर प्लस 1 हो। So therefore T 6 plus 1 भयो है। सो आर को भ्यालु चाहिँ 6 रहेछ equals to C 9 comma 6 3 by 2 को पावरमा 9 माइनस 6 1 बाई 3 को पावरमा 6। सो यसको भ्यालु चाहिँ तपाईहरुले कम्प्युट गर्नु होला। यसको भ्यालु आउँदो रहेछ 7 डिभाइडेड बाई 18। सो यो चाहिँ हाम्रो यो क्वेसनको एन्सर हो। यति गर्यो भने चाहिँ 2 मार्क्स आयो है। सो यो भिडियोमा हामी यति नै गर्छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी फर्दर अरू क्वेसनहरू हेरौँला। Thanks for watching.